नमस्कार, यो भगवान घिमिरेको। आज भने म चाहिँ एउटा चाहिँ निकै रमाइलो चाहिँ लेटर चाहिँ पढ्न गइरहेको छु, चिठी। यो चिठीमा चाहिँ एउटा श्रीमती निकै चाहिँ आफ्नो श्रीमानलाई धेरै अधीनमा राख्न खोज्ने श्रीमती हो या श्रीमान चाहिँ श्रीमती नदेखेपछि नभएपछि चाहिँ एकदम बिन्दास पाराले चाहिँ फ्री महसुस गर्ने, स्वतन्त्र महसुस गर्ने अनि चाहिँ जे मन लाग्यो त्यही गर्ने एकदम लापरवाह श्रीमान भएर हो। यो चाहिँ सुन्नेहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर यसमा चाहिँ श्रीमतीले श्रीमानलाई निकै अधीनमा राखेर यो गर्नु ऊ नगर्नु भनेर चाहिँ निर्देशन दिएको चिठी छ। सुन्दा पनि अलिकति रमाइलो खालको छ, पढ्दा पनि रमाइलो खालको छ। त्यो चाहिँ यस्तो खालको छ। माइत जान आँटेकी श्रीमतीले श्रीमानलाई लेखेको पत्र। यो चाहिँ जुन विवाहितले नछुटाइकन हेर्नुहोला अरे, विवाहितहरूको चाहिँ सम्बन्ध कस्तो हुन्छ भनेर चाहिँ यहाँ चाहिँ अलिकति उजागर गर्न खोजेको होला सायद। र सायद यो चाहिँ विदेशी हुनुपर्छ, किनभने यहाँ बताइएका चाहिँ केही कुराहरू अलिक विदेशी विदेशी अथवा अलिक सहरिया सम्भ्रान्त टाइपको जस्तो लाग्छ। र यसमा चाहिँ श्रीमान चाहिँ अलि अफिसियल अथवा चाहिँ कर्मचारी, सरकारी अथवा चाहिँ प्राइभेट कम्पनीको कर्मचारी हुनुपर्छ जहाँसम्म। सो यो कसरी सुरु हुन्छ भन्दाखेरि, म अफिसमा थिएँ, मेरी श्रीमतीजीको माइत जाने दिन थियो। फोन गरेर भनिन्, म माइत हिँडेँ, आफ्नो ख्याल गर्नु। जब साँझ घर पुगेँ, टिभीमा एउटा पर्ची चिप्काइएको थियो जसमा लेखिएको थियो, आमाको घर जाँदैछु, बच्चाहरूलाई लिएर आउनु र तल लेखिएका कुरा ध्यानसँग पढ्नु अनि व्यवहारमा पनि उतार्नु। एक नम्बर यहाँ बुँदागत रूपमा छ। साथीहरूलाई घर बोलाएर घरलाई कबाड खाना बनाउने काम नगर्नु। अघिल्लो पल्ट चारवटा खाली बोतल सोफाको मुनि सफा गर्दा भेटेको थिएँ। दुई नम्बरमा खाना सकेसम्म घरमै बनाउनु, अल्छी लागे होटेलमा गएर खाएर आउनु। बाहिरबाट घरमा लिएर आएर दुनियाँलाई जम्मा गरेर नखुवाउनु। अघिल्लो पल्ट खाटको मुनि पिज्जाको चारवटा बिल भेट्टाएको थिएँ। चस्मा ऐना झुन्ड्याएको किलामा झुन्ड्याइदिएको छु। अघिल्लो पल्ट फ्रिजमा भेटेको थिएँ। काम गर्ने केटीको तलब दिइसकेको छु। फोकटमा सोधी सोधी माया जताउनु पर्ने जरुरत छैन। बिहान बिहान उठेर छिमेकीहरूलाई डिस्टर्ब गरी गरी पत्रिका आयो कि आएन भनेर सोध्नु जरुरी छैन। हाम्रो पेपरवाला अरूभन्दा अलग छ अनि दुध अनि लान्ड्रीवाला पनि त्यस्तै हो। तपाईँको अन्डरवेयर दराजको तल्लो ड्रयरमा राखिदिएकी छु, छोराहरूको माथिल्लो ड्रयरमा छ। अघिल्लो पल्ट जस्तो छोराको कट्टु लगाएर चाहिँ नहिँड्नु। तपाईँको सबै रिपोर्ट नर्मल छ। पटक पटक त्यो लेडी डाक्टरकोमा जाने कुनै जरुरी छैन। मेरो बहिनी अनि भाउजूको जन्मदिन अघिल्लो महिना गइसक्यो। राति फोन गरी गरी विस गर्नुको कुनै अर्थ छैन, फोन नगर्नु तिनीहरूलाई। वाइफाईको पासवर्ड चेन्ज गरिदिएकी छु, राति चाँडै सुत्नु। अनि म छैन भनेर खुसी हुनुपर्ने कुनै जरुरत छैन, किनकि Mrs Pandey, Mrs Karki, Mrs Tiwari सबै कुन्नी कता टुरमा जानेवाला छन्, तिनीहरू पनि घरमा हुने छैनन्। चिनी, चियापत्ती, कफी माग्ने आदि बहाना बनाएर त्यो नखरमाउली छिमेकीको घर जान जरुरी छैन। सबै चिज मैले लिएर आएर राखिदिएकी छु। छिमेकी भाउजूलाई दिदीको नजरले हेर्नु, पहिला जस्तो हाँसी मजाक ठट्यौली गरेको सुने भने के हुन्छ थाहा छ होला क्यारे। अगाडिको चोकको किराना पसलेको बुहारी उमेरमा तपाईँभन्दा धेरै सानी छे। उसको सानो छोरो जिस्क्याउने खेलाउने बहानामा केही दायाँ बायाँ चाहिँ हरकत नगर्नु नि। अनि सबैभन्दा मुख्य इम्पोर्टेन्ट कुरा, ओभर स्मार्ट बन्ने धेरै कोसिस नगर्नु। म कुनै पनि समय माइतबाट फर्केर आउन सक्छु। तपाईँकी श्रीमती। यसरी चाहिँ श्रीमतीजीले चाहिँ निकै कडा चाहिँ नियमावली लगाएर चाहिँ श्रीमानलाई चाहिँ पत्र लेखिछिन् 2 दिन माइत गएको बेलामा।